गणतान्त्रिक नेपाल सङ्घीय
Arranger Manohar Sunam.
Recordist Mola Paudel.
Studio sound design Naxal.
सुमधुर स्वरका सबै आदरणीय गायकहरूमा आभार सहित
नेपाल सांस्कृतिक संघ केन्द्रीय कार्य समिति।
नेपाली कांग्रेसको क्षेत्र नम्बर निरङ्कुश यस तानाशाह भ्रष्टाचारी सरकारको विरोधमा नेपाली कांग्रेस काठमाडौँ जिल्लाबाट आयोजित यो विरोध सभामा क्षेत्र नम्बर 9 र 10 को र्याली यस प्राङ्गणमा आएको छ। सम्पूर्ण साथीहरूले झन्डा हल्ला र ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी अन्य क्षेत्रबाट पनि र्याली आउने कार्यक्रम छ। त्यसपछि हामी पुनः बृहत विरोध र्याली सुरु गर्नेछौँ। साथीहरू,
नेपाली कांग्रेस हो इतिहास लेखाउने, सचेत हुँदै लोकतन्त्रको असल मार्ग देखाउने। नेपाली कांग्रेस हो इतिहास लेखाउने, सचेत हुँदै लोकतन्त्रको असल मार्ग देखाउने। संवैधानिक पद्धतिको उद्घोष गर्नुपर्दछ, सहमति सहकार्य कांग्रेसले नै गर्दछ। जय नेपाल, जय नेपाल।
नेपाली कांग्रेस क्षेत्र नम्बर 9 र 10 को र्याली यस प्राङ्गणमा प्राप्त भएर आएको छ। सम्पूर्ण नेपाली कांग्रेस क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 8, क्षेत्र नम्बर 9, क्षेत्र नम्बर 10 का सभापतिहरूको नेतृत्वमा यस ठाउँमा र्याली आइसकेको छ। सम्पूर्ण साथीहरूलाई झन्डा हल्ला र ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर। नेपाली कांग्रेस, नेपाली कांग्रेस, भ्रष्टाचारी ओली सरकार मुर्दाबाद, भ्रष्टाचारी ओली सरकार मुर्दाबाद। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद।
साथीहरूलाई नेपाली कांग्रेस हार्दिक स्वागत गर्न चाहन्छ। आजको यस कार्यक्रमको सम्बोधन नेपाली कांग्रेसका
भ्रष्टाचारी र अकर्मण्य सरकारको विरुद्धमा नेपाली कांग्रेसले जिहाद छेडेको घोषणा गर्न चाहन्छु।
आज केही पार्टीले चुनौती दिनु, आज जनताले हिजोका काङ्ग्रेसका परिस्थितिमा केही कुराको कमी कमजोरी रह्यो होला, आज केही कुराका कमी कमजोरी रहँदा जनताले अब पनि प्रतिपक्षको भूमिका निर्वाह गर। आज राष्ट्रका विकास निर्माणका सम्पूर्ण पूर्वाधारहरू ध्वस्त गर्ने, यो राज्यलाई विध्वस्त गर्ने।
अब नेपाली जनताको जनअभिमतको अपमान भइसकेको छ साथीहरू। त्यसैले अब शान्ति वाटिका मात्र होइन, अब प्रत्येक घर, प्रत्येक बस्ती, प्रत्येक टोलमा नेपाली जनताको मौलिक बाँच्न पाउने अधिकार, औषधि उपचार गर्ने पाउने अधिकार सरकारले गर्न सक्दैन भने यो सरकारलाई सिंहदरबारको कुर्सीमा बस्ने अधिकार हराइसकेको छ। ओली सरकारको औचित्यता, ओली सरकारको शासन गर्ने औचित्यता आज समाप्त भएको घोषणा गर्न हाम्रा वरिष्ठ नेता आइसक्नु भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
को सरकार छ, झन्डै दुई तिहाईको नजिक पुगेको सरकार छ। त्यसले सुरुका दिनदेखि भ्रष्टाचार, बलात्कार र विधानलाई मिचेर वैधानिक भन्दा पनि अवैधानिक तरिकाले राजा शैलीमा जुन चाहिँ सरकारलाई चलाइरहेको छ, अगाडि बढाइरहेको छ, त्यसको विरुद्धमा आज हामी आफ्नो वैचारिक प्रदर्शन गर्नलाई कम्प्रोमाइज गर्दैनौँ र यसले 3 वर्षसम्म जुन किसिमको हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारको त चरम उत्कृष्टमा पुगेको भएर आज हामीले यसको विरोध सभा र विरोध र्यालीको बाध्यकारी अवस्थामा हामीले आयोजना गरेका छौँ।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रामचन्द्र दाई, ड्यासमा आसीन हुनुभएका अग्रज काङ्ग्रेसका केन्द्रीय समितिका अग्रज दाजु दिदीहरू, पूर्व मन्त्रीजीहरू र मेरो आवाजको दायराभित्र रहनुभएका तपाईँ तमाम मेरा दाजु दिदी र समकक्षी मित्र साथीहरूमा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट नमस्ते अनि जय नेपाल। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, काङ्ग्रेस न हिजो कमजोर थियो न आज कमजोर छ। काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीले साङ्गठनिक संरचना सुदृढ गर्दै सँगसँगै लगेर यो केपी सरकारका विरुद्ध, यो केपी सरकार, यो नालायक सरकारका विरुद्ध साङ्गठनिक गतिविधि अगाडि बढाउँदै आन्दोलनका अरू चरणका आन्दोलनहरू घोषणा गर्दै यो सरकारसित लड्न अनिवार्यता र चाहिँ जरुरी रहेको तपाईँको बिचमा व्यक्त गर्न चाहन्छु।
फेरि आन्दोलनको एउटा सुरुवात गर्न गइरहेका छौँ, किनभने फेरि एकपटक हाम्रो देश मुलुकमा अधिनायकवाद उपस्थित भएको छ। हामीले कहिले पनि सोचेका थिएनौँ आदरणीय साथीहरू, आज फेरि हामीले एकपटक यसरी आन्दोलन गर्नुपर्छ भनेर।
र सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरू, आज यो काठमाडौँ मात्र होइन, तपाईँहरू चाहिँ मिडियामा देख्न सक्नुहुन्छ, देशका सबै 77वटै जिल्लामा त्योभन्दा ठुला यस्तै यस्ता विशाल र्यालीहरू, विशाल जनप्रदर्शनहरू भइरहेका छन्। सिङ्गो नेपाल आज न्यायको पक्षमा, सिङ्गो नेपाल लोकतन्त्रको रक्षा खातिर, सिङ्गो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि आज जुर्मुराएर उठेको छ र आज सबै नेपालीहरू आज सजग भएका छन्। विकट क्षेत्रमा रहेका विपन्न जनता, यो सम्पूर्ण जनताको जुन अधिकार यो संविधानले स्थापित गर्न चाहेको छ, जुन समावेशी लोकतन्त्र यो देशमा आएको छ, आज त्यसैमाथि प्रहार भइरहेको छ, त्यसैलाई खलबल्याउने कोसिस भइरहेका छन्। यो कुरा सबैभन्दा गम्भीर चिन्ताको विषय छ। साथीहरू, वास्तवमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि प्रहार, पहिलो प्रहार सर्वसत्तावादी कम्युनिस्टले गर्दैछ, दोस्रो प्रहार यो देशका प्रतिगामी तत्त्वहरूले गर्दैछ र तेस्रो प्रहार हिजोकै माओवादीको भद्दा नङ्कल गर्ने विप्लवले गर्दैछ। यी सबै तत्त्वहरू लोकतन्त्रलाई यो देशमा टिक्न नदिने, लोकतन्त्रलाई सहन नसक्ने, जनताको अधिकारलाई सम्मान गर्न नसक्ने, लोकतन्त्रलाई आत्मसात गर्न नसक्ने तत्त्वहरू हुन्। कुनै पनि तत्त्वसँग हाम्रो असहमति छ, सबै यी प्रतिक्रियावादीहरू, प्रतिगामीहरूसँग। मैले भन्ने गरेको छु साथीहरू, यो हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ, हामी समाजवादी हौँ। समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ। प्रतिक्रियावादीहरू अतीतको स्वर्ग खोज्दै हुन्छन्, समाजवादीहरू भविष्यको स्वर्ग हेर्छन्। हामी भविष्यको स्वर्गको खोजीमा छौँ। हामी यो देशको भविष्य उज्यालो बनाउनको लागि लडिरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो चाहिँ जुन किसिमले देशमा नेपाली जनताले लडेर ल्याएको यो संविधान सपुतहरूले अथक प्रयत्नबाट कायम गरेको व्यवस्थाको टुङ्गो आज फेरि बाह्रमा के भएको होला? आज देशका दूरदराजका हाम्रा साथीहरू, लोकतन्त्रवादीहरू, कम्युनिस्टको चाहिँ आदेशलाई पालना गरेर हिँड्न नसक्नेहरू आज सन्त्रस्त पार्न खोजिएको छ। त्यति मात्र होइन कि चाहिँ त्यहाँ उद्योगी, व्यवसायी, स्वतन्त्र पेसाकर्मी कसैको पनि अधिकारलाई सम्मान यो सरकारले गरिरहेको छैन। सबैलाई सन्त्रस्त गराएर, सबैलाई चाहिँ नि सन्त्रासमा राखेर आफ्नो इसारामा चल्ने खालको यो बनाउँदै एउटा सारा समाजलाई नै नियन्त्रणमा ल्याउने खालको व्यवहार, सारा समाजलाई आफ्नो कब्जामा राख्ने, सारा राज्यलाई आफ्नो कब्जामा चाल्ने। आज देशमा संविधान लोकतान्त्रिक छ, यो कम्युनिस्ट सरकार पनि चाहिँ यही लोकतान्त्रिक संविधान अन्तर्गत बनेको हो। सरकार कम्युनिस्ट पार्टीको होला, तर देश त कम्युनिजम होइन नि, देश साम्यवादी होइन नि। राज्यको ढुकुटी मासेर, स्थानीय निकायको अधिकार खोसेर, प्रदेशको पनि अधिकार खोसेर आफ्ना कार्यकर्ता मार्फत सोझै त्यहाँ जनताको बिचमा पैसा पठाउने अनि यो पैसा लिएर यो विकास गरिदिन्छु, मेरो पार्टीमा आऊ, मेरो पार्टीको सदस्यता लिएर तिमी अमिर घस। यस्तो गाई जात्रा, यस्तो ठाडै एउटा लोकतन्त्रको एउटालाई धज्जी उडाउने कुरा, यस्तो राष्ट्रको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्ने कुरा, सत्ताको दुरुपयोग गर्ने कुरा आज नेपालमा भइरहेको छ। सबै प्रधानमन्त्रीले आफूमा लगेर केन्द्रित गर्ने र स्थानीय तहका अधिकारहरू खोसेर केन्द्रतिरै तान्ने, प्रदेशका अधिकारहरू खोसेर केन्द्रमा तान्ने, आज प्रदेश सरकारहरू अदालत धाउनु परिरहने यस्तो किसिमको छ। र यो त्यति मात्र होइन, हिजो हामीले त्यो बेलामा हाम्रो सरकार थियो, प्रदेश प्रमुख कस्तो मान्छे हुनुपर्छ भनेर प्रदेश प्रमुख सामाजिक प्रतिष्ठा भएका, सामाजिक रूपले प्रतिष्ठित मान्छेहरूलाई हामीले चाहिँ प्रदेश प्रमुख बनाएका थियौँ। आज कम्युनिस्टको सरकारले ती सबैलाई हटाएर आफ्ना कार्यकर्ता लगेर भर्ती गरेको छ। यो कार्यकर्ता भर्ती गर्ने ठाउँ हो। आज यो कार्यकर्ता भर्ती गर्ने ठाउँ अदालतलाई समेत बनाउँछ।